धन्यवाद दिन्छु हर्क प्रगति गरोस्, राम्रो राम्रो होस् हर्क सरकार। मैले खानाको लागि 1,00,155 रुपियाँ आएको छु।
बोकेर आउनु भएको छ।
म चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर हो हैन।
खाजाको लागि
र जति पनि धरानमा अहिले खुट्टा तानिरहेको छ नि है, जति पनि नराम्रो भनिरहेको छ नि, तिनीहरूलाई भेट्यो भने चाहिँ एकै दाममा म साँच्ची भनेको यति रिस उठ्छ नि म त्यो मान्छेहरूलाई चाहिँ।
हामी को अरे? हर्क साम्पाङ सपोर्टर होइन?
मेयर हर्क साम्पाङको सपोर्टर
कहाँबाट?
युकेबाट।
अब के गर्नुपर्छ अरे?
अब हामीले चौरासीमा के अरे प्लेन चार्टर गरेर जानुपर्छ।
चौरासीमा क्या, चौरासीमा। अनि
दर्शकबिन, उनी हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई। उनी मेयर हुन्, तर उनको हरेक काम र व्यवहार हेर्ने भने उनी मेयर नभएर एक साधारण सामान्य श्रमिक मजदुर जस्तै देखिन्छन्। मेयर हर्क साम्पाङले अहिले नेपालका ठूला ठूला महँगा महँगा होटल अनि रेस्टुरेन्टहरूमा गएर उनले 84 व्यञ्जनको परिकारहरू खानु पर्थ्यो। तर मेयर हर्क साम्पाङलाई ती महँगा महँगा होटल अनि रेस्टुरेन्टका परिकारहरूभन्दा पनि उनलाई त्यही दाल भात अनि खोला नाला वन जङ्गल पाखा पखेडा र त्यही धुलो मैलो नै उनलाई प्यारो छ, किनभने उनी एक सच्चा इमान्दार नेता हुन्, मेयर हुन्। उनले अहिले आम नेपाली जनता र देश र देशको विकासको निमित्त आफ्नो ज्यानको बाजी राखी हरदम अगाडि बढिरहेका छन्। त्यसैले त अहिले मेयर हर्क साम्पाङलाई लाखौं आम नेपाली जनताहरूले साथ सहयोग, हौसला र माया दिइरहेका छन्। उनलाई युवादेखि वृद्धसम्म, बच्चादेखि बुढापाकासम्मले उनलाई साथ सहयोग गरिरहेका छन्। हेरौँ यी केही भिडियोहरू।
मैले खानाको लागि 1,00,155 रुपियाँ आएको छु।
बोकेर आउनु भएको छ।
अनि खाजाको लागि चाउचाउ, अनि 6 कार्टुनको, अनि एक बोरा भुजा ल्याउँदैछु।
ए, अनि यो मेयर साहबले गरेको काम चाहिँ कस्तो छ जनतासँग?
एकदम राम्रो। मेरो घर यो कसैले कायम गर्नु सकेन यो बाटो, हर्क साम्पाङ आएर कायम गर्यो। मलाई एकदम धन्यवाद दिन्छु हर्क प्रगति गरोस्, राम्रो राम्रो होस् हर्क सरकार।
कायम गर।
उहाँ बुढी आमा जसले मेयर हर्क साम्पाङको कामप्रति प्रभावित भएर उहाँले यो उमेरमा पनि लाखौं सहयोग लिएर आउनुभएकी छिन् मेयर हर्क साम्पाङ कहाँ। उहाँ आमाप्रति अझै पनि सयौं वर्षभन्दा धेरै लामो आयुको कामनासहित धेरै धेरै नमन।
हामी को अरे? हर्क साम्पाङ सपोर्टर होइन?
मेयर हर्क साम्पाङको सपोर्टर
कहाँबाट?
युकेबाट।
अब के गर्नुपर्छ अरे?
अब हामीले चौरासीमा के अरे प्लेन चार्टर गरेर जानुपर्छ।
चौरासीमा क्या, चौरासीमा। अनि अहिलेदेखि नै सबै संसारको मान्छेहरूले के गर्नुपर्छ अरे? सेभिङ गर्ने क्या, 50-50 पाउन्ड हो कि होइन?
अहिले सब सेभिङ हो, सेभ गरेर
कति महिनाको?
कति 3 महिना जतिको कि ए एक वर्षको
होइन नि, अब एक वर्ष हुन्छ नि त, 2 वर्षमा त 50-50 पाउन्डले पनि जति पुग्छ नि त।
ओ महिनै पछि हो त नि, हो गुड आइडिया हो।
हो त, होइन त? Good idea. अब यहाँ चाहिँ भास्कर मामा मिसिङ छ है, हो कि होइन?
आउँछ भनेपछि आजदेखि स्टार्ट गर्नु पऱ्यो, यो महिनादेखि।
आजदेखि स्टार्ट। सबै कहाँ कहाँ भएको संसारमा छरेर बस्नुभएको
संसार बसेको सबै विशेष गरी हर्क साम्पाङको सपोर्टर, विशेष गरी धरानेहरू प्लिज।
हर्क साम्पाङ सपोर्टर धरानेहरू प्लिज होइन।
हो।
अहिले धरानका मेयर हर्क साम्पाङलाई नेपालमा मात्र नभएर संसारभरि छरेर बसिरहनुभएका आम नेपाली जनताहरूले साथ सपोर्ट र माया दिइरहेका छन्, उनको समर्थन गरिरहेका छन्। मेयर हर्क साम्पाङलाई अहिले लाखौं आम नेपाली जनताहरूले साथ सपोर्ट गरिरहँदा भने केही व्यक्ति यानि कि केही झोलेहरूले भने मेयर हर्क साम्पाङको कामप्रति अवरोध बाधा पुर्याउन खोजिरहेका छन्। तर पनि अहिले मेयर हर्क साम्पाङको पक्षमा विभिन्न क्षेत्रमा आबद्ध भएका पत्रकार, समाजसेवी र विभिन्न व्यक्तिहरू मेयर हर्क साम्पाङको पक्षमा खम्बा बनेर उभिएका छन्। त्यसैगरी चर्चित समाजसेवी, व्यापारी तथा कन्टेन्ट क्रिएटर उमा चामलिङ राईले मेयर हर्क साम्पाङको बारेमा नराम्रो सोच्ने, मेयर हर्क साम्पाङलाई नराम्रो भन्ने व्यक्तिहरूप्रति निकै आक्रोश व्यक्त गरेकी छिन्।
म चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो सपोर्टर हो हैन। र जति पनि धरानमा अहिले खुट्टा तानिरहेको छ नि है, जति पनि नराम्रो भनिरहेको छ नि, तिनीहरूलाई भेट्यो भने चाहिँ एकै दाममा म साँच्ची भनेको यति रिस उठ्छ नि म त्यो मान्छेहरूलाई चाहिँ। यति राम्रो काम गर्दै हुनुहुन्छ, देशलाई अगाडि बढाउनको लागि कति धेरै दिन रात खटेर होइन यति धेरै काम गरिरहेको छ। के भएको के मान्छेहरूलाई चाहिँ के नपुगेको के? खालि घुस खाने के, घुस खाने के भन्छ अरे नेता चाहिएको होला कि तिनीहरूलाई चाहिँ? त्यत्रो यत्रो यत्रो आँखाले पनि कस्तो नदेखेको के? अलिकति हुन्छ नि। 24 घन्टा कतिपय समयमा 24 घन्टा पनि खटिराख्नु भएको छ क्या। त्यस्तो मेयर पाइन्छ? त्यस्तो मेयर पाइन्छ?
यो धरानको यो दुई चारजना मान्छेहरूलाई त साँच्ची भनेको ओह्रालो मुन्टो पारेर झुन्डाएर सिस्नो पानी हान्नु पर्ने के।
त्यसैगरी अब मेयर हर्क साम्पाङको साथ र सहयोगको लागि नेपालमा मात्र नभएर अन्य विदेशमा पनि विदेशिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ र समर्थनको समूह सुरु गर्ने भएका छन्।
सेवा नमस्कार, जय श्रमदान, जय हर्क साम्पाङ। म हुँ श्रमदाता, तर कस्तो श्रमदाता? श्रमदानदेखि भागेको श्रमदाता, आफू भागेको होइन, देशले भगाएको श्रमदाता होइन। अहिले चाहिँ म जापानको ओसाकामा छु, विद्यार्थी भिसामा पढ्दैछु, काम गर्दैछु, धेरै व्यस्त छु। तर धेरै व्यस्त भए पनि आफ्नो श्रमदानको अभियान, देश बनाउने अभियान र हर्क साम्पाङको अभियानलाई बिर्सेको छुइनँ, बिर्सिदिनँ। र यही दृढता देखेर होला मलाई चाहिँ कतिजनाले मेसेज गर्नुहुन्छ, हर्क साम्पाङ समर्थक समूह जापानमा नि बनाऊ होइन, हर्क साम्पाङज्यूलाई समर्थन दिउँ भनेर भन्दै गर्दाखेरि चाहिँ म पनि एकदमै त्यसमा चाहिँ पोजिटिभ छु। किनभने हर्क साम्पाङज्यूको जुन आउँदा दिनहरूमा देशै परिवर्तन गर्ने, देशभरि मान्छे स्वतन्त्र आउने, स्वतन्त्र अभियान चलाउने जुन एउटा चाहिँ दृढता लिनुभएको छ, त्यसलाई सफल बनाउनको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट सुरु गर्नुपर्छ। त्यसको एउटा जहाँ नेपाली त्यही नेपाल होइन। त्यसो भएकोले गर्दाखेरि जापानमा नि करिब करिब 2,50,000कै हाराहारीमा मान्छे हुनुहुन्छ, त्यत्रो धेरै त हुनुहुन्छ, झन्डै त्यति हुनुहुन्छ। अनि त्यत्रो जनसङ्ख्या नेपाली भएको ठाउँमा चाहिँ एउटा नेपाललाई चाहिँ एउटा नेपाल बनाउँछु भन्ने मान्छेलाई किन समर्थन नदिने त भन्ने कुरो हुन्छ नि त। त्यसो भएकोले गर्दाखेरि हर्क साम्पाङज्यूको जुन परिकल्पना छ, देश बनाउने परिकल्पना होइन, सबैजनालाई श्रमदान गराएरै भने देश बनाउँछु भन्ने एउटा हुटहुटीलाई, सपनालाई साकार बनाउनको लागि, सहयोग गर्नका लागि हर्क साम्पाङ समूहमा जोडिनको लागि हजुरहरूलाई केही पर्दैन। हजुर यही जातिको हुनुपर्छ, यही धर्मको हुनुपर्छ, यही पार्टीको हुनुपर्छ, यत्रो हाइट हुनुपर्छ, यत्रो वेट हुनुपर्छ, केही छैन। म जस्तो भत्केको अनुहार भए पनि चल्छ, हजुर जस्तो ह्यान्डसम राम्रै भए पनि चल्छ होइन, धनी गरिब भने पनि केही छैन। बस एउटा के हुनु पर्यो हजुरहरूमा, म स्वतन्त्र हो है, म मान्छे स्वतन्त्र हो, मैले राम्रो मान्छेलाई मात्रै छान्छु, भोलि गएर यो मान्छेले हर्क साम्पाङले नै पनि नराम्रो गर्यो भने म यो मान्छेलाई भन्छु भन्ने एउटा भएको मान्छे यो समूहमा जोडिन सक्नुहुन्छ होइन। सबैजनालाई जोडिन हुनको लागि अनुरोध गर्छु। हामी बिस्तारै समूह सङ्गठनहरू निर्माण गर्दै जान्छौँ। कस्तो समूह सङ्गठन? जसमा हामी छिर्नको लागि, जसमा बस्नको लागि केही गर्नु पर्दैन होइन। मन सफा राख्नुहोस्, आफू स्वतन्त्र हुनुहोस्, मान्छे स्वतन्त्र हुनुहोस्, भइहाल्यो होइन। सबैजना जोडिनको लागि अनुरोध गर्छु। यहाँदेखि जोडिँदै जानु होला, हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ, अपडेट पनि म दिँदै जानेछु।